हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै निरन्तर रूपमा आउन नपाए पनि अब धेरै पछि चाहिँ म चाहिँ भिडियो लिएर आएको छु। सो आज भने चाहिँ मेरो एकजना साथी चाहिँ कतारबाट भिजा लगाएर आउनु भएको रहेछ है। उहाँसँग चाहिँ कुरो भयो। उहाँको प्रोसेसहरू भन्नुपर्दा चाहिँ उहाँले चाहिँ विगत 2-2.5 वर्ष जति लगाएर चाहिँ कतारबाट ट्राई गर्नुभएको रहेछ है। ल सरस्वती उहाँकोले भनेको कुराहरू म सेयर गरौँ भनेर चाहिँ भिडियो बनाउँदैछु। सो उहाँले चाहिँ कतारमा 2-2.5 वर्षपछि चाहिँ अप्लाई गर्नुभएको रहेछ कतारबाट होइन। त्यसपछि चाहिँ अप्लाई गरिसकेपछि त्यो एजेन्सीले चाहिँ फर्स्टमा चाहिँ एउटा 2-3 महिना 4-5 5-6 महिना झुलाएर होइन उहाँले चाहिँ गर्नुभएछ। अनि कतारबाट गरिसकेपछि उहाँको एजेन्सीले चाहिँ 2-5-6 महिना झुला हुँदैन काम होला भनेर चाहिँ एकचोटि चाहिँ पैसामा झुलाएछ। अनि पछि फेरि एक वर्षपछि चाहिँ अब तपाईँको एकचोटि ट्राई गरौँ, पहिला भएन अब फेरि ट्राई गरौँ भनेर मेरो साथीले चाहिँ मान्नु भएछ। अनि फेरि त्यसपछि फेरि पैसा ल लिन आउनु यताउति भन्दा भन्दै झुलाएर धेरै टाइम लगाएर एजेन्सीले लगाइसकेपछि लङ टाइमपछि चाहिँ फेरि उहाँको उसले नमान्दा मान्दै पनि उहाँले चाहिँ कतार काम गर्ने साथी उहाँले चाहिँ गर्दा गर्दै त्यहाँ वर्क पर्मिट निस्केछ। ल त्यसपछि वर्क पर्मिट निस्किसकेपछि ल तपाईँको वर्क पर्मिट निस्केको छ सर यताउति भन्दा चाहिँ उहाँ एजेन्सीले बोलाइसकेपछि बोलाएर नगर्ने भन्दा भन्दै फेरि उसले अब डकुमेन्टहरू अप्लाई गर्यो होला पहिला, त्यसपछि निस्केछ। अनि निस्किसकेपछि उहाँले चाहिँ निस्किसकेपछि अब डकुमेन्टहरू बनिदियो होला होइन, के के मगाएको थियो बनायो होला। त्यसपछि चाहिँ उहाँले बनाइसकेपछि डकुमेन्टहरू बनायो होइन। बनाइसकेपछि के भयो भनेपछि अब कलेक्ट गरेर अब डेटको लागि अलिक कुर्नु पऱ्यो। डेटको लागि चाहिँ 6 महिना जति कुर्नु भएछ उहाँले डेटहरू एमबिसीको लागि पाउन कसो गरेर अब ड्र सिस्टममा हो या केही गरेर निकाल्नु भएछ। ड्र सिस्टमबाट निकालिसकेपछि उहाँले चाहिँ बुझाएको त्यो लगभग 1.5 महिनामा चाहिँ उहाँको चाहिँ भिजा लागेछ होइन। अब डकुमेन्टहरूको बारेमा मैले त्यति सोधेन, अहिले अब त्यस्तो पनि सिस्टमहरू छ। सो अब कोही मेन पावरहरू अब हुन त लकले पनि होला, उहाँले चाहिँ त्यति गरिसकेपछि सेकेन्डचोटिमा हुन्न भनेको कामहरू भएछ होइन। अब त्यही भएर अप्लाई गर्दा कोही कोही अब सत्य भएर पनि गर्दा गर्दै पनि नहुने कुरा पनि हुन्छ। झट्ट त्यही गर्दा गर्दै कसैलाई विश्वास नगरौँ भन्ने पनि हुन्न होइन। उहाँले चाहिँ गरिसकेपछि उहाँको चाहिँ भिजा लाएर उहाँ चाहिँ भिजा लगाइसकेपछि अब पैसाहरू कति मागेको थियो, 9,000 10,000 7,000 8,000 होइन, कति हो 6,000 अब कति हो होइन उहाँको अब रेट होला। त्यो चाहिँ अब मैले सोधे पनि अब भिडियो मार्फत चाहिँ भन्न भनौँ उहाँले चाहिँ गरेर यहाँ लिएर अब भिजा यस्तो यस्तो काममा हो भनेर लगाएको रहेछ। लगाइसकेपछि भिजा लायो होइन, अब एक वर्षको भिजा लायो। एक वर्षको भिजा लगाइसकेपछि उहाँले चाहिँ पैसा सैसा नदिएसम्म उसले चाहिँ पासपोर्टहरू दिएन। पासपोर्टहरू नदिएर ल पैसाहरू कलेक्ट गर्नुहोस् यति दिनमा तपाईँको भिजा लाग्दैछ भनिसकेपछि उहाँले चाहिँ पैसाहरू बुझाइसकेपछि पासपोर्ट हातमा लिएर अब टिकटहरू कहिले बनाऊँ भनेर उसले चाहिँ टिकटहरू पहिला बनाउने शर्तमा रहेछ। त्यो मेरो साथी चाहिँ अब के हो कसो हो अब दुबई कतार जस्तै होला भनेर चाहिँ सिधै अब भनेर अब एमबिसीमा भिजा पनि लगाउनु पर्दैन त्यति खासै थाहा नभएको रहेछ उहाँलाई चाहिँ। अनि फेरि उहाँले खासै सोध्ने कुरा पनि भएन। अनि फेरि टिकट बनाउनुलाई पैसाहरू मागेछ। अब पैसाहरू माग्दा उहाँको सोच फेरि के भएछ भने म अब एकचोटि चाहिँ अब यहाँबाट अब आज आउने कहिले हो भनेर चाहिँ उहाँ चाहिँ घर जानुभएछ। नेपाल घर गइसकेपछि नेपालतिर जानुभयो। नेपालमा बसेर 1-2 महिना बस्नुभयो। बसिसकेपछि चाहिँ उहाँ 1-2 महिना जति हुन्छ 2-3 महिना लगभग होइन, अब 2-3 महिना 2-3 महिनै हो सायद, 2-3 महिना बस्नुभयो। अनि फेरि उहाँबाट चाहिँ यता आउनुभयो होइन। आइसकेपछि त्यो एजेन्सीले जो भनेको काममा आउँदाखेरि त्यसमा सिजनहरू भएन होइन, त्यसमा अब कामहरू कम भइसकेको थियो, त्यही भएर त्यो कम्पनीले लिएन। त्यसपछि चाहिँ उहाँले चाहिँ काम खोजेर एजेन्सीमा अर्कोमा लाग्नु भएछ। त्यही भएर मैले चाहिँ आज त्यो भिडियो अब खुसीको कुरा पनि हो, साथीहरू आयो भन्दा खुसीको लागि चाहिँ मैले भिडियो बनाऊँ भनेर चाहिँ उहाँसित थोरैहरू यताउति सोधपुछ गरेँ। अनि फेरि चाहिँ मलाई चाहिँ भिडियो बनाऊँ भनेर चाहिँ आज बनाउनु मन लाग्यो धेरै पछि। अहिले चाहिँ के छ भने अब हाम्रो पनि खास छुट्टी मिलिरहेको छैन, त्यस कारणले चाहिँ अब प्रत्येक दिन आउन पनि सकेको छैन, निरन्तर भिडियो पनि राख्न पाएको छैन। सो त्यस कारणले चाहिँ उहाँले त्यति गरिसकेपछि आइसक्नु भयो र आज चाहिँ राम्ररी कन्ट्याक्टहरू भयो। त्यस कारणले चाहिँ मैले भिडियो बनाऊँ र सेयर गरौँ न आफूले जानेको कुराहरू यताउति भनेर चाहिँ मैले सेयर गरेको। उहाँलाई पनि सोधेको थिएँ बनाऊँ भनेर, उहाँले चाहिँ भन्नुभएको छ भेट भएको दिन कुनै दिन भयो भने भिडियोहरू बनाउँला भनेर चाहिँ भन्नुभएको छ। डेटहरू उहाँले चाहिँ उहाँको चाहिँ पैसा चाहिँ भिजा लगाउने भनेर तोकेको भन्दा चाहिँ पछि डेटको लागि भनेर चाहिँ पछि भिजा लगाइसकेपछि चाहिँ एक्स्ट्रा मागेछ डेटको लागि भनेर होइन, तर पहिला चाहिँ नमागेको रहेछ है। तर भिजा लगाइसकेपछि चाहिँ तपाईँको डेटको लागि पनि यति खर्च गरेको सर भनेर चाहिँ आफूले तोकेको बमोजिम भन्दा चाहिँ बढी चाहिँ पैसा मागेको रहेछ है। सो त्यो उहाँको चाहिँ कतारबाट भिजा लगाएको रहेछ। सो यो विषयले के चुनौती के यो सन्देश दियो भनेपछि मान्छेहरूको भिजा चाहिँ अहिले पनि लगाइरहेछ है। राम्रो कम्पनी र राम्रो डकुमेन्टहरू एक आपसमा पुग्यो भने चाहिँ भिजाहरू लगाइरहेछ भन्ने कुरा चाहिँ यो उहाँको भिजाले चाहिँ जनाउँछ। सो गाइज त्यही हो, मेरो भिडियो बनाउनेको तात्पर्य चाहिँ त्यही हो। त्यस्तै छ। अब अर्को नेक्स्ट भिडियो चाहिँ हामीले चाहिँ सँगै बनाउनेछौँ भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।